रवि लामिछाने जेनजी आन्दोलनमा जेलबाट भागेका होइनन् भन्ने पुष्टि भएको छ। जेनजी आन्दोलन छानबिन आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले कारागारमा रवि असुरक्षित भएपछि जेलरले नै नेताहरू बोलाएर जिम्मा लगाएको र रविले नै आन्दोलनरत युवाहरूलाई जेल तोडफोड नगर्न आग्रह गरेको खुलासा गरेका छन्। जेनजी आन्दोलनको दोस्रो दिन नक्खु कारागारबाट परिवारको जिम्मा लगाइएको रवि लामिछानेको विषयमा जेनजी आन्दोलन छानबिन आयोगका अध्यक्ष कार्कीले यस्तो खुलासा गरेका हुन्। टेलिभिजनको एक अन्तर्वार्तामा आयोगका अध्यक्ष कार्कीले नक्खु कारागारका तत्कालीन जेलर सत्यराज जोशीले सुरक्षाको कारण नै परिवार र रासपाका नेताहरूलाई फोन गरेर बोलाएर जिम्मा लगाएको बताएका हुन्। साथै कार्कीले रवि लामिछाने पत्र बिना बाहिर जाँदिन भनेपछि जेलरले नै पत्रमा हस्ताक्षर गरेको समेत खुलाएका छन्। त्यस्तै जेलरले दिएको बयानलाई आधार मान्दै अध्यक्ष कार्कीले रवि लामिछानेले जेल नभत्काउन र तोडफोड नगर्न आग्रह गरेको समेत जनाएका छन्। रवि लामिछानेले म नेता भएकोले बाहिर जान्न भनेपछि जेलरले नै उहाँकी पत्नी र रासपाका नेताहरूलाई बोलाएको बताएका छन्। जेलरले नै स्वर्णिम वाग्लेलाई बोलाएको र रवि लामिछानेले नै म जान्न चिठी दिएपछि मात्र जान्छु भनेपछि चिठी दिएको बताएका छन्। रवि लामिछानेले म नेता भएकोले कैदीहरू भाग्न दिन हुँदैन, जेल भत्काउन हुँदैन भनेर आन्दोलनकारीहरूलाई सम्झाएको समेत बताएका छन्। तर नेकपा एमालेका केही नेताहरूले भने रवि जेलबाट भागेका हुन्, भगौडा कैदी हुन्, देशभरिका कैदीको जिम्मा रविले लिनुपर्छ भन्दै विरोध जनाइरहेका थिए। अब भने रविलाई भगौडा कैदी भन्दै आलोचना गर्ने एमाले नेताहरूको मुखमा बुझो लागेको छ। यसो भन्दै गर्दा मलाई एउटा कुरा याद आयो। म रवि लामिछानेको न अन्धभक्त हुँ न रासपाको कार्यकर्ता, तर एउटा कुराले मेरो मनमा लगातार घोचिरहेको छ, साँच्चै रवि लामिछाने नै यो देशका महाअपराधी हुन् त? के उनी केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड वा अन्य पुराना नेता भन्दा पनि खतरनाक अपराधी छन् र? यदि होइनन् भने किन हरेक पटक सरकार फेरिँदा र राजनीतिक समीकरण बदलिँदा त्यसको तारो रवि लामिछाने नै बन्न पुग्छन्? के उसो भए हिजो अरू सहकारी ठगी भन्दा ठुलो ठगी पनि रवि लामिछाने नै हुन् त? र आज पनि भदौ 23 र 24 गते मारिएका नागरिकको हत्यारा भन्दा ठुला अपराधी पनि यिनै रवि लामिछाने हुन् त? उनी पहिले नै जेलमा छन्, के यो आफैमा कम थिएन र? अनि फेरि पनि जेलबाट आफै जानुस् भनेर बाहिर गएको प्रकरणमा बयानका लागि बोलाइयो, के यो कस्तो न्याय हो? मैले साँच्चै बुझिनँ। यस्तो अत्याचार त केवल दुई कारणले मात्रै गरिन्छ, एक त साँचो महाअपराधीलाई सजाय दिन, अर्को कसै महाशक्तिलाई साइड लगाउन। अब प्रश्न यही हो, रवि कुन वर्गमा पर्छन्? अन्तमा तलको भिडियोमा उनको आत्मविश्वासी भाव र व्यक्तित्वलाई हेर्दा उनले कुनै पनि प्रकारको गल्ती गरेका होलान् भन्नेमा म विश्वस्त छैन। खैर, अदालतले नै यसको निर्क्योल गर्ला।